ल हेर्नुहोस् त, कोरियन नम्बर हानगुक सुच्चा है। यो हानगुक सुच्चा चाहिँ 1743मा सेजोङ राजाले निर्माण गरेका हुन् भन्न बुझिन्छ है। 1743मा सेजोङ राजालाई चाहिँ वाङ भनिन्छ। त्यो सेजोङलाई चाहिँ हामी थेवाङ भन्छौँ नि त है, किनकि हामीले पहिला थेवाङ भन्न पढेका थियौँ। किन भन्दाखेरि थेवाङ भनेको तपाईँको ठुलो राजा भन्ने बुझिन्छ है। ठुलो राजा, थेवाङ भनेको ठुलो राजा, राजाहरूको पनि राजा है। कोरियन नम्बरहरू दुई किसिमका छन् है। हाम्रो नेपालीमा त नेपाली नम्बर एउटै छ है, तर कोरियन भाषामा कोरियन नम्बरहरू दुई किसिमका छन्। सिनो कोरियन नम्बर भनेको हान्जा सुच्चा भन्छ। एकदेखि हामीले अरबौंसम्म यो नम्बरलाई पढ्न सक्छौँ। सिनो कोरियन नम्बर भनेको के हो भन्नुहुन्छ भने यो चाइनिज नम्बरबाट लिएर बनाएको नम्बर हो है। चाइनाको नम्बर कोरियनहरूले ल्याएर बनाएको नम्बर हो भनेर बुझ्न सकिन्छ है। चाइनाबाट आएको नम्बर भन्नुहोस्, सिनो कोरियन नम्बर भनेको चाइनाबाट आएको नम्बर भनेर बुझ्नु होला। अनि ओरिजिनल कोरियन नम्बर भनेको चाहिँ हानगुक खोयु सुच्चा भन्छ। यो चाहिँ एकदेखि हामी 100सम्म मात्रै पढ्छौँ है। यो नम्बर चाहिँ वास्तविक सेजोङ राजाले निर्माण गरेका हुन्। यो नम्बर चाहिँ कोरियाको आफ्नै नम्बर हो भनेर बुझ्न सकिन्छ। दुइटै नम्बरको युज हुन्छ, तर एक नम्बरको कोरियन नम्बर, एक नम्बरको सिनो नम्बर चाहिँ चाइनाबाट आएको नम्बर हो भने दुई नम्बरको ओरिजिनल कोरियन नम्बर चाहिँ कोरियन सेजोङ राजाले आफै बनाएका हुन् भनेर बुझ्न सकिन्छ है। हेर्नुहोस्, आज हामीले सिनो कोरियन नम्बरको बारेमा पढ्छौँ। आज हामीले सिनो कोरियन नम्बरको बारेमा पढ्छौँ है। एकदेखि अरबसम्म पढ्न सक्छौँ, सजिलो छ, गाह्रो केही पनि छैन। सर एकदेखि अरबौँसम्म चाहिँ कसरी पढ्ने होला, यो त घोक्नै एक वर्ष लाग्छ होला भन्नुहुन्छ होला, लाग्दैन। एक दिनमै हामी एकदेखि अरबौँसम्म पढ्न सक्छौँ। तर तपाईँहरूले एकदेखि 10सम्म जान्नु पर्यो, 100लाई भन्छ के भन्छ जान्नु पर्यो, हजारलाई, 10,000लाई, लाखलाई के भन्छ जान्नु पर्यो है। त्यही भएर तपाईँहरूलाई मैले चाहिँ हिजो पढेर आउनु होला भनेको थिएँ। जिरोलाई यङ पनि भन्छ, खोङ पनि भन्छ है। यङ कस्तो अवस्थामा परेको हुन्छ भन्नुहुन्छ भने यङ चोङबो भन्छ है। 0.5 डिग्री भन्छौँ नि हामी तापक्रमहरू, 0.5 भन्छौँ नि, यस्तो अवस्थामा यङ भन्छ। अब तपाईँले आफ्नो नम्बर भन्दाखेरि चाहिँ खोङ भन्छ कि, खोङ भनेको 0 खोङ, इल खोङ भन्छ यसरी है। यो कसरी प्रयोग गर्छ भन्ने कुरा हामी पछि पढ्छौँ। तर वास्तवमा यो सिनो कोरियन नम्बरमा पनि यङ प्रयोग गरिरहेको हुन्छ, ओरिजिनलमा पनि प्रयोग गरिरहेको हुन्छ। यो खोङ पनि ओरिजिनलमा पनि प्रयोग गर्छ, सिनोमा पनि प्रयोग गर्छ भनेर बुझ्नु होला है। दुइटै नम्बर दुई ठाउँ प्रयोग गरिरहेको हुन्छ, यो यङ पनि खोङ पनि। यङ अथवा खोङ भनेको के रहेछ? जिरो। जिरोलाई के भन्दो रहेछ? यङ अथवा खोङ। अनि एकलाई के भन्दो रहेछ हेर्नुहोस् त, इल। एक भनेको इल, एक भनेको दिन पनि भनेका थियौँ हामीले पहिले। एक भनेको तपाईँको काम पनि, इल भनेको काम पनि हो है। इल भनेको एक, इल भनेको दिन, इल भनेको काम। एउटा इल भन्ने शब्दले तिनवटा मिनिङ जनाउँदो रहेछ। के के जनाउँदो रहेछ? एक पनि जनाउँदो रहेछ, दिन पनि जनाउँदो रहेछ, काम पनि जनाउँदो रहेछ भनेर बुझ्नु पर्यो है। अहिले हामीले पढ्ने भनेको त इल भनेको एक, ई भनेको दुई। इलको तलको ल फाचिम हटाएपछि के बन्दो रहेछ? ई मात्र बाँकी रहन्छ हो। त्यो इलाई हामीले के भन्दो रहेछौँ? दुई भन्दो रहेछौँ। के भन्दो रहेछौँ? दुई भन्दो रहेछौँ। अनि साम भनेको के रहेछ? तिन। साम भनेको तिन, साम भनेको तिन। अनि सा भनेको चार। सामको फाछिमको मलाई हटायौँ भने बाँकी के रहन्छ? सा हो, त्यही नै पाँच हुँदो रहेछ भन्ने बुझ्नु पर्यो हामीले है। हेर्नुहोस् त, इल भनेको एक, फाचिमको ल हटाएपछि यी बाँकी रहन्छ, त्यही नै दुई हुन्छ। साम भनेको तिन, सामको फाचिमको म हटाएपछि बाँकी रहन्छ सा, त्यो सालाई हामी चार भन्दो रहेछौँ। अब हामीले इल ई साम सा भनेर पढ्ने। इल ई साम सा, इल ई साम सा, 1 2 3 4, इल ई साम सा, 1 2 3 4। सबैले भन्नुहोस् त, इल ई साम सा, इल ई साम सा, 1 2 3 4, इल ई साम सा, 1 2 3 4। यसरी हामीले पढ्नु पर्यो है। खण्ड खण्ड छुट्याएर पढ्नुपर्छ। हामीले जिरोलाई चाहिँ खोङ अथवा यङ भन्छ भनेर पढिसक्यौँ है। अनि ओ भनेको के रहेछ हेर्नुहोस् त, 5। ओ भनेको 5।
हेर्नुहोस् त, ओलाई के भन्दो रहेछ? 5 भन्दो रहेछ। अब यति कुरा बुझ्नु पर्यो कि अब कोरियन भाषामा 5 लेख्छ, हामीले 5 को उच्चारण के गर्नु पर्यो? ओ भन्नु पर्यो। के भन्नु पर्यो? ओ। लेख्दाखेरि 5 लेखिरहेको हुन्छ, उच्चारण गर्ने बेला ओ भन्नु पर्यो। उच्चारण गर्ने बेला के भन्नु पर्यो? ओ भन्नु पर्यो है। अनि हेर्नुहोस् त, छलाई युग भन्दो रहेछ। युग भनेको के रहेछ? छ। युग भनेको छ। 7लाई छिल भन्दो रहेछ। छिल, छिल भनेको 7। अनि 8लाई फाल भन्दो रहेछ। फाल भनेको के रहेछ? 8। खु भनेको 10। खु भनेको 10, सरी माफ गर्न 9 है। खु भनेको 9, खु भनेको 9। अनि अन्तिमको 10लाई के भन्दो रहेछ? सिप। तल ब होइन है, सिप, सिप भन्नुहोस् त, आधा प, सिप भनेको 10। यसलाई हामीले खण्ड खण्ड गरेर पढ्नुपर्छ। यङ र खोङ छुट्टै पढ्नुहोस्। इल इ सामसा, इल इ सामसा, ओ युग छिलफाल, ओ युग छिलफाल अनि खुसिप। यसै गरी खण्ड खण्ड गरेर पढ्नुभयो भने पढ्न सजिलो हुन्छ, दिमागमा हामीले छिटो क्याच गर्न सक्छौँ है। इल इ सामसा 1 2 3 4, ओ युग छिलफाल 5 6 7 8, ओ युग छिलफाल 5 6 7 8, ओ युग छिलफाल 5 6 7 8 है। ओ युग छिलफाल 5 6 7 8। अनि खुसिप, खुसिप, खुसिप भनेको के रहेछ? 10 रहेछ भनेर जान्नु पर्यो। खुसिप भनेको 9 र 10, खुसिप भनेको 9 र 10 रहेछ भनेर हामीले बुझ्नु पर्यो है। यति मिनिङहरू तपाईँहरूले घोकेर आउनु भएको छ। 1 देखि 10 सम्म नजान्ने कोही हुनुहुन्छ र? कोही हुनुहुन्छ? हात उठाउनुहोस् त। म 1 देखि 10 सम्म जान्दिनँ भन्ने कोही हुनुहुन्छ? तपाईँहरू पक्कै पनि जान्नु भएको छ, किनकि म तपाईँहरूलाई हिजो होइन अस्तिदेखि पढ्नुहोस् भनेको थिएँ है। ल, कोही पनि हुन जान्नुहुन्छ सबैजनाले। ल, हामीले 0 देखि 10 सम्म जान्यौँ। अब हामीले 100लाई के भन्छ त हेर्नुहोस्, 100लाई फेक भन्दो रहेछ। 100लाई के भन्दो रहेछ? फेक। फेक भनेको के रहेछ? 100 रहेछ। अब हामीले 100 भन्ने नम्बर देखाउँछ, त्यसलाई हामीले फेक भन्नु पर्यो। हेर्नुहोस् है, फेक। 100 रुपियाँलाई के भन्नु पर्यो हामीले? अब फेक भन्नु पर्यो। रुपियाँलाई नेपाली भाषामा हामी रुपियाँ नै भन्यौँ है। रुपियाँ भनेको नेपाली भाषा भयो भने ओन भनेको कोरियन भाषा हो। फेक ओन भनेको फेगोन हुन जान्छ। यो भनेको 100 रुपियाँ भन्ने कुरा हुन्छ। पछि यसको बारेमा हामी पढ्छौँ है। अनि छन् भनेको के रहेछ? हजार। हजारलाई के भन्दो रहेछ? छन् भन्दो रहेछ। छन् है, छन् भनेको हजार। अनि मान भनेको 10,000, मान भनेको 10,000। यतिसम्म तपाईँले जान्नुभयो भने तपाईँलाई पुग्यो। यति नम्बर मात्र जान्नुभयो भने पुग्यो है। 10,000, 1 देखि 10 सम्म जान्नुहोस्। अनि 100, 1000, 10,000लाई के भन्छ त्यो जान्नुहोस्। त्यसपछि तपाईँ आफै बनाउन सक्नुहुन्छ। कसरी बनाउने हामी एकछिनपछि हेर्छौँ है। 10,000लाई मान भन्दो रहेछ। अनि लाखलाई चाहिँ सिप मान भन्दो रहेछ। सिममान हुन जान्छ है। सिममान, तलको म माथिको पनि म। सिममान भनेको लाख। फेङमान भनेको 10 लाख। फेङमान भनेको के रहेछ? 10 लाख रहेछ। अनि छनमान भनेको करोड, छनमान भनेको करोड रहेछ भनेर बुझ्नु पर्यो है। अनि अक भनेको 10 करोड, अक भनेको के रहेछ? 10 करोड रहेछ। यति हामी जान्नु पर्यो। यति कुरा हो कि मानसम्म तपाईँ जान्नुभयो भने पुग्यो। 0 देखि 10, 100, 1000, 10,000 जान्नुभयो भने पुग्छ है। अब हेर्नुहोस्, अब हामीले नेपाली भाषामा नम्बरको स्थान हेरौँ एकपल्ट। नेपाली भाषामा नम्बरको स्थान कसरी हेरिन्छ भन्नु होला है। यहाँ एउटा छुट्टै छ है।
यो 10 देखि हुन्छ। 1 देखि है 9 सम्म यो कति हुन्छ? 1 को स्थानमा हुन्छ, 1 को स्थानमा हुन्छ है। अनि 10 देखि 99 सम्म दसौँ स्थानमा हुन्छ। यो किन बुझ्दैछौँ भन्नुहुन्छ भने पछि हामीलाई चाहिन्छ है। अनि 100 देखि 999 सम्म यो हजार, सरी 100को स्थानमा हुन्छ भनेर बुझ्नुपर्छ। 1 देखि 9 सम्म 1को स्थान, त्यो 1 देखि 9 नबुझ्दा पनि हुन्छ, तर बुझ्नुभयो भने राम्रो हो है। अथवा 1 देखि 100 सम्म 10को स्थान, तर वास्तवमा 1 देखि 9 सम्म 1को स्थान बुझ्नुपर्छ है। 10 देखि 99 सम्म 10को स्थान बुझ्नुपर्छ, दसौँ स्थानमा पर्छ। 100 देखि 999 सम्म 100को स्थानमा पर्छ नेपाली भाषामा है। अनि 1000 देखि 9999 सम्म हजारको स्थानमा पर्छ, हो किन भन्नुहोस् त? 1000 देखि 9999 सम्म यो त हजारकै हो नि त, यसमा 10,000 छ त छैन नि त, 9999 हो नि त, हजारको स्थानमा पर्यो। 10,000 देखि 99,999 सम्म चाहिँ दसौँ हजारको स्थानमा पर्छ। के रहेछ? 10,000 देखि 9,999 होइन कि 99,999 सम्म चाहिँ दसौँ हजारको स्थानमा पर्दो रहेछ भनेर बुझ्नु पर्यो हामीले है। 1 देखि 9 सम्म एक स्थानमा, 10 देखि 99 सम्म दसौँ स्थानमा, 100 देखि 999 सम्म 100को स्थानमा, 1000 देखि 9,999 सम्म हजारको स्थानमा र 10,000 देखि 99,999 सम्म यो दसौँ हजारको स्थानमा पर्छ भनेर नेपालीमा चाहिँ हामी जानेका थियौँ, तर बुझ्यौँ। यसै अनुसारले हामीले कोरियन भाषामा नम्बर बनाउन सक्छौँ है। ल हेर्नुहोस्, सिनो कोरियन नम्बर। अब हामी हेरौँ, अब हामी एक एक गरी छुट्याउनुपर्छ है। 0लाई यङ भन्यो है, खोङ पनि भन्छ, विशेष गरी सिनोमा यङ भन्छ है। 1लाई इल भन्यौँ हामीले, 2लाई इ भन्यौँ, 3लाई साम भन्यौँ, 4लाई सा भन्यौँ, 5लाई ओ भन्यौँ, 6लाई युक भन्यौँ, 7लाई छिल भन्यौँ, 8लाई फाल भन्यौँ, 9लाई खु भन्यौँ, 10लाई सिप भन्यौँ। लेख्ने बेला यसरी तपाईँको 1 2 3 4 5 6 7 8 यसै गरी लेखेको हुन्छ, तर हामीले उच्चारण गर्ने बेला यो कोरियन उच्चारण गर्नुपर्ने हुन्छ। लेख्ने बेला अङ्ग्रेजी शब्द छ नि 1 देखि 10 सम्म 1 2 3 4 लेखेको हुन्छ, हामीले उच्चारण गर्ने बेला कोरियन शब्द उच्चारण गर्नुपर्छ है। अब 1 2 3 4 भनेर हुँदैन। ल हेर्नु, 10 सम्म जाने हो भने अब हामीले 11 लेख्नु पर्यो भने, 11 लेख्नु पर्यो भने कति स्थानमा छ भन्नुहोस् त? 11 यो दसौँ स्थानमा हो किन भन्नुहोस् त? किनकि हामीले 10 देखि 99 सम्म दसौँको स्थानमा पर्छ भनेका थियौँ किन भन्नुहोस् त? हो है। त्यसै गरी दसौँ स्थानमा भएर 10 प्लस 1 गर्दाखेरि 11 भएको हो भनेर बुझ्न सकिन्छ। अर्को तरिका के छ भन्नुहुन्छ भने हामीले 11 लेख्नुभन्दा अगाडि योभन्दा अगाडिको नम्बर कति हो एकपल्ट हेर्नुपर्छ। योभन्दा अगाडिको नम्बर दसौँ स्थानमा छ, 10 छ नि त है। यो नम्बर जोड्ने हेर्नुहोस्, 10 प्लस कति जोड्दा 11 हुन्छ भन्नुहोस् त? 1 जोड्दा कति हुन्छ? 11 हुन्छ। 10 प्लस 1 गर्ने हेर्नुहोस् है, 11 छ भने 10 प्लस 1 गर्ने, 12 छ भने 10 प्लस 2 गर्ने, 13 छ भने 10 प्लस 3 गर्ने, 14 छ भने 10 प्लस 4, 15 10 प्लस 5। यस्तै गरी हामीले 19 सम्म गराउने बेलामा चाहिँ हामी के गर्छौँ? 10 प्लस 9 गर्नुपर्छ, 10 प्लस 9। तर 20औं अवस्थामा 20 नम्बरलाई चाहिँ हामी फरक तरिकाले लेख्न सक्छौँ है, फरक तरिकाले लेख्नुपर्छ। के रहेछ? हामीले अब 10 भनेको शिव हो, 11 12 13 14, अब 11 देखि 19 सम्म 10 प्लस 1 10 प्लस 2 गरेर हामीले चाहिँ जोड्नु पर्दो रहेछ। कहाँसम्म? 19 सम्म। हेर्नुहोस् कसरी जोड्ने, हामी अगाडि हेरौँ अब है। 11 भनेको के रहेछ? 10 प्लस 1, 10 प्लस 2 कति हुन्छ? 12 हुन्छ। 10 प्लस 1 11। अब हिसाब गरौँ त हामीले। 10लाई के भन्छ? सिप भन्छ। 10लाई के भन्छ? 10लाई हामीले सिप भनेका हामीले भन्नुहोस् त, सिप भनेका हौँ। प्लस 1लाई कति भन्छ? इल भन्छ। 1लाई कति भन्छ? इल भन्छ। अब सिप प्लस 1 एकै ठाउँमा जोडेर लेख्यौँ भने के हुन्छ? सिप इल हुन्छ। तर उच्चारण गर्ने बेला ब चाहिँ माथि गएर उच्चारण हुन्छ, किनकि कुनै पनि शब्दको फाच्छिम आए लगत्तै पछाडि माथि असँग भवेल आएको अवस्थामा त्यो अ साइलेन्ट हुन्छ र फाच्छीमा रहेको कन्सोनेन्ट माथि गएर उच्चारण हुन्छ भनेर भनेका थियौँ नि। हो, त्यो भएर फाच्छीमा रहेको ब छ नि त्यो माथि गएर उच्चारण हुन जान्छ, सिबिल हुन जान्छ। के हुन जान्छ? सिबिल हुन गयो। हेर्नुहोस् के हुन गयो? सिबिल हुन गयो है। अब हामीले 11लाई के गर्नु पर्यो? 10 प्लस 1 11। अब 12लाई हेर्नुहोस् त, 10 प्लस 2 12। 10 भनेको सिप, 2 भनेको ई, सिबी हुन गयो। के हुन गयो? सिबी हुन गयो। ब माथि गएर उच्चारण हुन गयो है, सिबी हुन गयो। हो किन भन्नुहोस् त? सिबी हुन गयो। अनि 13लाई के भन्छ भन्नुहोस् त? 13लाई 10 प्लस 3 गरेर हामीले के बनाएका थियौँ? 13 बनाएका थियौँ है। अब 10लाई सिप भन्छ, 3लाई साम भन्छ, अनि सिप साम हुन गयो। 13 भनेको कति रहेछ? सिप साम रहेछ। यति कुरा बुझ्नु पर्यो कि हामीले 10 सम्म जान्यौँ। अब 11 गर्ने बेलामा 10 प्लस 1 गर्नु पर्यो। अब भन्नुभयो होला तपाईँले, हामी 11 प्लस, माफ गर्नु होला, 11 देखि 19 सम्म हामीले यसै गरी 10 प्लस 1, 10 प्लस 2 गऱ्यौँ। 19 सम्म गऱ्यौँ भने 20 भनेको कति हो त्यो कुरा हामीले पत्ता लगाउनु पर्छ। 20 भनेको पत्ता लगाउने, त्यसपछि के हुन्छ? जसरी हामीले 10 प्लस 1 11 बनाएका थियौँ त्यसै गरी हामी के हुन्छ? अब 20 प्लस 1 21, 20 प्लस 2 22 हुन्छ। हो। अब 30 भन्ने कुरा पत्ता लगाउँछौँ हामीले। 31 गर्ने बेला 30 प्लस 1 31, 30 प्लस 2 32 गर्दै 30 प्लस अन्तिमको 9 गरेर 39 बनाउन सकिन्छ। हामीले अहिले चाहिँ 13 सम्म हेऱ्यौँ है। अब हेर्नुहोस् 14। 14 भनेको कति हो? 10 प्लस 4 भएर कति भयो? 14 भयो। अब हेर्नुहोस् त, 10लाई हामी सिप भनेका थियौँ, 4लाई सा भनेका थियौँ। अब के हुन गयो? सिप सा हुन गयो। सिप सा भनेको कति रहेछ? 14 हुँदो रहेछ भनेर बुझ्नु पर्यो है। 15 भनेको कति रहेछ हेर्नुहोस् त, 10 प्लस 5 15, कति हुन गयो? सिप ओ हुन गयो, किनकि 10 भनेको सिप, ओ भनेको 5। हेर्नुहोस् त, सिप ओ। अब के हुन गयो? सिबो हुन गयो। यसको उच्चारण के हुन जान्छ? सिबो हुन जान्छ, किनकि ब माथि गएर उच्चारण हुन्छ है। सिबो भनेको 15। 16 भनेको कति भन्नुहोस् त ल। अनिताजी माइक अन गर्नुहोस् त।
हजुर सर।
अब ल भन्नुहोस् तपाईँले, 16लाई कति भन्छ भन्नुहोस् तपाईँले। 16लाई हामी कसरी गर्न सकिन्छ भन्नुहोस् त, अघि अनुसारले गर्नुहोस् तपाईँले। अनिताज्यू तपाईँ हराउनु भएको हो? जितुजी माइक अन गर्नुहोस् तपाईँले।
हजुर सर नमस्ते।
नमस्ते। ल 16लाई भन्नु कति हुन्छ भन्नुहोस् त।
16लाई सिप युग।
पहिला कसरी गर्नु पर्यो हामीले? 10 प्लस 6 गर्नु पर्यो होइन?
10 प्लस 6 गर्नु पर्यो, 16 हुन्छ।
ल हेर्नुहोस् त, अब 10 भनेको कति हो?
10 भनेको सिप,
सिप, अनि प्लस 6 भनेको कति हो?
6 भनेको युग।
10 भनेको सिप अनि 6 भनेको
युग।
युग। अब के हुन गयो भन्नुहोस् त?
सिप युग।
सिप
युक।
यसको उच्चारण गर्नुहोस् तपाईँले अब।
सिब्युक।
सिब्युक, सिब्युक है, सिब्युक हुन गयो भनेर बुझ्नु होला ल ठिक छ, ल ठिक छ है, जान्नुभयो यति कुरा पुग्छ है।
सिबुक। सिबुक। सिबुक हजुर।
ल माइक अफ गर्नुहोस्।
हस् सर।
ल अनि 16 हामी जान्यौँ। 17 भनेको के रहेछ? 10 प्लस 7 17। सिप भनेको 10, छिल भनेको 7, सिप छिल भनेको कति रहेछ? 17 रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अनि 19 भनेको 18 बिचमा छ यहाँनिर है, 18 तपाईँहरूलाई होमवर्क भयो है। 19 भनेको 10 प्लस 9 भएर 19 भएको थियो। 10लाई सिप, 9लाई ख, सिप ख भनेको सिपकु भन्छ है, सिपकु भनेको चाहिँ 19 रहेछ भनेर बुझ्नु पर्यो है। ल यति कुरा बुझ्नु पर्यो। हामीले 1 देखि 10 सम्म जान्यौँ है। अब हामीले 11 देखि हिसाब गर्ने बेलामा यो 10 छ नि अगाडिको हो, यो 10 प्लस 1 11 गर्नु पर्यो, 10 प्लस 2 12 गर्नु पर्यो। त्यस्तै गर्दै हामीले 10 प्लस 9 गरेर के गर्नु पर्यो? 19 बनाउनु पर्यो। हामीले 11 देखि 19 सम्म यही नियम अनुसारले हामीले भन्न सक्दो रहेछौँ अथवा लेख्न सक्दो रहेछौँ 11 देखि 19 सम्म। अब 20लाई कसरी भन्ने त्यो पनि हामीले हेर्न बाँकी छ। हेर्नुहोस् है, 20लाई के भन्दो रहेछ। 20 हेर्नुहोस् त। अब हामीले 20 गर्नु छ भने के गर्नुपर्छ भनेपछि 20लाई हामी छुट्टै तरिकाले हिसाब निकाल्नुपर्छ। 20 भनेको यो कति स्थानमा छ हेर्नुहोस् त, यो दसौँ स्थानमा हुन त, तर हामीले हिसाब गर्ने बेला 20 30 40 50 छ भने ठ्याक्क अगाडिको नम्बर कति छ ठ्याक्क त्यो ल्याउने है। अनि कति गुणन गर्दा 20 हुन्छ भन्नुहोस् त, 10 गुणन गर्दाखेरि 20 हुन गयो। अथवा ठ्याक्क त्यो 20 को अगाडिको 2 ल्याउने, कति स्थानमा छ भन्नुहोस् त, 20 भनेको दसौँ स्थानमा छ, किनकि हामीले 10 देखि 99 सम्म यो दसौँ स्थानमा हो भनेका थियौँ, हो किन भन्नुहोस् त, दसौँ स्थानमा भएर हामीले 10 ल्यायौँ। 2 इन्टु 10 गरेर कति हुन गयो? 20 हुन गयो अथवा 20 हुन गयो भनेर हामीले बुझ्न सक्छौँ। सजिलो तरिका के छ भन्नुहुन्छ भने अगाडि अङ्क ल्याउने, 20 को ठ्याक्कै अगाडिको अङ्क ल्याउने 2 भयो, अनि कति गुणन गर्दा 20 हुन्छ? 10 गुणन गर्दा 20 हुन्छ, हो किन भन्नुहोस् त, 2 इन्टु 10 गर्दा कति हुन गयो? 20 हुन गयो भनेर बुझ्नु होला है। स्थान भनेर दुई तिनवटा आइडिया बुझ्न थाल्नुभयो भने गाह्रो हुन्छ, एउटै आइडियाले बुझ्नु होला। त्यसै गरी 30 कति हुन्छ भन्नुहोस् त, 30 को पनि त्यही हुन्छ है, अगाडिको 3 आउँछ इन्टु कति गर्दा 30 हुन्छ भन्नुहोस् त, 10, 3 दसन कति हुन गयो? 30 हुन गयो। हो, यस्तै गरी 40लाई, यस्तै गरी 50लाई, 60, 70, 80, 90लाई हामीले छुट्टै तरिकाले हिसाब गर्न सक्छौँ। 20 भनेको कति रहेछ? 2 इन्टु 10, 2 इन्टु 10 गर्दाखेरि हामीले 20 बनायौँ। अगाडिको 2 लेख्यौँ अनि टाइम्स 10 गर्दाखेरि मात्र 20 हुने भयो, अथवा दसौँ स्थानमा भएर हामीले 10 लेखेका हौँ भनेर पनि बुझ्न सकिन्छ है। हेर्नुहोस् त, 2लाई ई भन्छ, 10लाई सिप भन्छ। अब 20लाई कति भन्ने भन्नुहोस् त, यो ई इन्टु सिप गर्दा के हुन गयो? ई सिप हुन गयो। के हुन गयो? ई सिप हुन गयो। अब हामीले बुझ्नु पर्यो, अघि 10लाई हामीले सिप भनेका थियौँ भने अब हामीले छुट्टै तरिकाले 20लाई के बनायौँ? 20लाई हामीले के बनायौँ भन्नुहोस् त, 20लाई हामीले ई सिप बनायौँ। के बनायौँ? ई सिप बनायौँ, ई सिप बनायौँ। यसरी बुझ्नु पर्यो। हेर्नुहोस्, अघि हामीले 11 गर्दाखेरि 10 प्लस 1 बनाएका थियौँ, त्यस्तै 19 सम्म बनाएका थियौँ भने अब हामीले 21 गर्ने बेलामा हामीले 20 भनेको कुरा जानिसक्यौँ, किनकि 2 इन्टु 10 गरेर हामीले 20 निकाल्यौँ। अब 20 भन्ने कुरा जान्यौँ भने 21 लेख्ने बेला के हुन्छ भन्नुहोस् त? 10 प्लस 11 हो? होइन। अघि 10 प्लस 1 11 बनाएको थियौँ, अब 21 भनेको 20 प्लस 1 हुन जान्छ। 20 भनेको इसिप हुन्छ, एक भनेको इल हुन्छ। यसरी हामीले हिसाब गर्नुपर्छ है। ल हेर्नुहोस् त, 20 भनेको त बुझ्नुभयो होला नि त है। अगाडिको 2 ठ्याक्क ल्याउने, कति गुणन गर्दा 20 हुन्छ? 10 गुणन गर्दाखेरि 2 इन्टु 10 20 हुन गयो भनेर बुझ्नु होला है। अब हामीले 2लाई ई भन्यौँ, 10लाई सिप भन्यौँ, ई सिप भनेको 20 रहेछ। ई सिप भनेको कति रहेछ? 20 रहेछ। अब हेर्नुहोस् त 21 भने, 21 भनेको जसरी हामीले 10 प्लस 1 11 बनाएका थियौँ, त्यसै गरी हामीले 20 प्लस 1 गरेर 21 बनायौँ। 20 प्लस 1 गरेर 21 बनायौँ। अब हामीले कतिसम्म गर्न सक्छौँ? अब हामीले यहाँ चाहिँ 21देखि 29सम्म, 21देखि हामीले ल भयो हेर्नुहोस् त, 21 भनेको चाहिँ के रहेछ? 20 भनेको इसिप हो। हामीले 20लाई इसिप बनायौँ, जसरी 10लाई हामीले सिप भनेका थियौँ त्यस्तै 20लाई इसिप भन्यौँ। अब इसिप प्लस इल भनेको 1 के हुन गयो? इसिबिल हुन गयो। इसिबिल भनेको कति रहेछ? 21 रहेछ भनेर बुझ्नु पर्यो। यति कुरा 1देखि 10सम्म नि कुरा जान्नु पर्यो। 10सम्म जान्यो भने 11 12 13 बनाउनु जान्यो। अनि 20लाई पनि हामीले 1देखि 10सम्मको मिनिङहरू राखेका छौँ नि भन्नुहोस् त, राखेका छौँ नि। 20लाई पनि 1देखि 10सम्म के राखेका छौँ हामीले? 2 इन्टु 10 राखेका हौँ। 2 भनेको जान्यौँ, 10 भनेको पनि जान्यौँ। यही 2 र 10लाई जोड्ने मात्र त हो, अरू हामीले सबै जानिसकेका छौँ है। इसिप इल भनेको कति रहेछ? 21। अब यस्तै गरी हामीले 29सम्म 20 प्लस 9 गर्न सक्छौँ। 20 प्लस 9 भनेको 29। 20लाई कति भन्यौँ हामीले? इसिप भन्यौँ। अनि 9लाई खु भन्यौँ। इसिप कु भनेको कति रहेछ? 29 रहेछ भनेर बुझ्नु पर्यो है। म एकजना ऱ्यान्डम सोध्छु है, ऱ्यान्डमली। कमलाजी माइक अन गर्नुहोस् त। हेलो हेलो कमलाज्यू, कमलाज्यू, लिम्बुनीज्यू माइक अन गर्नुहोस् त।
हेलो।
ल हजुरले सुनिराख्नु भएको छ आवाज?
सुनिरहेको छु सर।
ल हेर्नुहोस्, अब हजुरले तपाईँले 23 नम्बरलाई बनाउनुहोस्, कसरी बनाउनुहुन्छ भन्नुहोस् न 23लाई।
त्यसलाई
पहिला नम्बर भन्नु, त्यसपछि क्वेन भन्नुपर्छ है। कसरी हुन्छ भन्नुहोस् त?
20 प्लस 3।
20 प्लस 3 गरेर के भन्नुभयो?
3।
23 पाउनुभयो है। अब के के भन्नुपर्छ भन्नुहोस् त?
हजुर।
20लाई कति भन्छ भन्नुहोस् त?
इसिप साम।
इसिप प्लस सँगसँगै लेखिदिएँ मैले है।
साम। साम।
साम भनेको 23, इसिप भनेको 20, साम भनेको 3, इसिप साम भनेको 23 हुन गयो है।
हजुर।
ल माइक अफ गर्नु होला है, ठिक छ हजुरको।
हजुर। हजुर।
अर्जुनजी माइक अन गर्नुहोस् त। अर्जुनज्यू आवाज आएन?
हेलो।
हजुर, हजुरले ल हजुरले 26 नम्बर भन्नुहोस् त कसरी हुन्छ?
सर को मैले सर?
हजुर।
इसिप युक।
20 प्लस 6 के हुन गयो?
छ 26 सिप सिप
इसिप
युक।
इसिब्युक है, भनेको 26 हुन गयो। सबैजनाले ह्यान्ड राइज गर्नुहोस् है, सबैजनाले ह्यान्ड राइज गर्नुहोस् है, सबैजना भएकोले ह्यान्ड राइज गर्नुहोस् त, क्लासमा भएकोले।
मनोजी माइक अन गर्नुहोस् त।
सर हजुर।
हजुरले 25 भन्नुहोस् त कसरी हुन्छ?
सर 20 प्लस 5।
20 प्लस 5 25। अब 20लाई कति भन्छ, 5लाई कति भन्छ?
इसिप इसिप हो।
इसिप।
हो।
इसिबो हुन गयो है। इसिबो भनेको कति रहेछ?
हजुर सर।
25 रहेछ है।
25 सर।
ल ठिक छ, राम्रो छ हजुरहरूको है।
हस् सर।
ल सबैजना ह्यान्ड राइज गरेर राख्नु होला है। ह्यान्ड राइज नभएकोलाई म बाहिर निकालिदिन्छु। अब कति हुनुहुन्छ ह्यान्ड राइज नभएकोलाई बाहिर निकालिदिन्छु है। ह्यान्ड राइज गर्नु होला सबैजनाले। ह्यान्ड राइज नगरेकोलाई बाहिर निकालिदिन्छु म, वेटिङमा राखिदिन्छु। 48 जना 49 जना मात्रै 50 सोध्छु म सबैलाई। तपाईँहरू लाज मानिकन हात नउठाएर बस्नुहुन्छ अनि म हटाइदिन्छु है बाहिर, साँच्ची भनेको, गफ गरेको होइन है। ल हेर्नुहोस्, अब हामीले 20 बनायौँ। अब हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने 29सम्म चाहिँ बनायौँ। 20बाट हामीले 21 प्लस 1, 21 प्लस 22 22, 21 प्लस 3 23 गरेर 29सम्म बनायौँ। अब 30लाई कसरी भन्ने त भन्नुहोस् त। कृपाज्यू हजुरले माइक अन गर्नुहोस् त।
हजुर सर।
ल 24लाई कति भन्छ भन्नुहोस् त हजुरले?
24लाई
हजुर
इसिप साम।
इसिप साम भनेको 24 हो। साम भनेको के भन्नुहोस् त?
ए इसिप सा, इसिप सा, सरी सर, इसिप सा।
है इसिप सा है।
हजुर।
इसिप भनेको 20, सा भनेको 4, इसिप सा भनेको 24 है।
हजुर। हजुर।
माइक अफ गरिहाल्नु होला है। ल ठिक छ। अनि यस्तै गरी 26लाई के भन्छ हेर्नुहोस् त। 26 भनेको 20 प्लस 6 भएको हो नि त होइन। 20 भनेको इसिप भयो, अनि 6 भनेको युग भयो, अनि इसिब युग भनेको 26 हुन गयो है। इसिब युग भनेको कति रहेछ? 26 हुन गयो। अब तपाईँहरूले अर्को यसै गरी 28लाई भन्नुहोस् त। 28 भनेको 20 प्लस 8 हो कि नै भन्नुहोस् त? हो नि है। अब 20लाई इसिप भनेका थियौँ, 8लाई फाल भनेका थियौँ। अब जोडिदिउँ दुइटालाई, इसिप फाल। इसिप फाल भनेको कति रहेछ? 28 रहेछ है। यसै गरी हामीले 29सम्म गर्न सक्छौँ। 20लाई हामीले 2 इन्टु 10 गरेर 20 बनाएका थियौँ। अनि त्यसपछि हामीले 20 प्लस 1 21, 20 प्लस 2 22, 20 प्लस 23 23 गरेर हामीले कतिसम्म बनाउन सक्यौँ? 29सम्म बनायौँ है। ल ठिक छ। अब 30 भने हेर्नुहोस् त। 30 भनेको ठ्याक्क 30को अगाडिको कति छ? 3 छ। त्यो 3लाई हामीले लिएर आउने। अनि कति गुणन गर्दा 30 हुन्छ भन्नुहोस् त? 10 गुणन गर्दाखेरि कति हुन्छ? 30 हुन्छ। 3 इन्टु 10 गर्दा 30 हुन्छ। यो पनि दसौँ स्थानमा भएर हामीले टाइम्स 10 गरेका हौँ है। यो टाइम्स हो भनेर बुझ्नु होला है। टाइम्स 10 गरेका हौँ अथवा गुणन 10 गरेका हौँ भनेर बुझ्नु होला। अब हेर्नुहोस् त, 3 भनेको साम, 10 भनेको सिप। सामसिप भनेको कति रहेछ? 30 रहेछ। अघि हामीले 20लाई इसिप बनाएका थियौँ। अब हामीले 30लाई कति बनायौँ? सामसिप बनायौँ। हेर्नुहोस्, 30लाई हामीले कति बनायौँ? सामसिप बनायौँ। अब भन्नुहोस् त, 36लाई भन्ने बेला कसरी भन्नु पर्यो हामीले? सितुजीले माइक अन गर्नुहोस् त। 36लाई कसरी भन्नुपर्छ भन्नुहोस् त अब तपाईँले?
सामसिप युग।
सामसिप युग है। सामसिप भनेको 30, युग भनेको 6, सामसिप युग भनेको 36 हुन गयो है। ल ठिक छ, राम्रो छ। यसै गरी हामीले यो 36 होइन कि हामीले 30बाट 31देखि 39सम्म यही अनुसारले हामीले गर्न सक्छौँ, हिसाब गर्न सक्छौँ है। अब हेर्नुहोस् 40, 40को पनि त्यही नै हो। अगाडिको 4 ठ्याक्क निकाल्ने इन्टु 10 गर्ने, 4 इन्टु 10 गर्दा 40 हुन गयो। अब 4 भनेको कति हो त्यो हामीले राख्ने, 10 भनेको कति हो त्यो हामीले राख्यो भने ठ्याक्क 40 आउँछ। 4 भनेको सा, 10 भनेको सिप, सा सिप भनेको कति रहेछ? 40 रहेछ। अब बुझ्नु पर्यो हामीले सा सिप भनेको 40, 41 गर्ने बेलामा 40 प्लस 1, 42 गर्ने बेलामा 40 प्लस 2, 43 गर्ने बेलामा 40 प्लस 3, 44 गर्ने बेलामा 40 प्लस 4, त्यही अनुसारले हामी गर्न सक्ने भयौँ है। ल अब एकजना माइक अन गर्नुहोस्। कसले गर्नुहुन्छ भनेपछि योगेशजीले माइक अन गर्नुहोस् त।
हजुर सर।
अब हजुरले 48 नम्बरलाई भन्नुहोस् त।
48।
हजुर 48 भने कति कति जोड्दा 48 भयो भन्नुहोस् तपाईँले।
48 भनेपछि
40 प्लस 1 कति हुन्छ?
40 प्लस 1 41।
हो, त्यस्तै 40 प्लस 1, 40 प्लस 2 42 गर्दाखेरि कति गर्दा 40 प्लस कति गर्दा 48 हुन्छ भन्नुहोस् त।
8।
है, 40 प्लस 8 गर्दा कति भयो? 48 भयो। अब हामीले तपाईँले भन्नुहोस् 40लाई कति भन्छ भन्नुहोस् त। अब हामीले अगाडि हिसाब गरेर 40लाई कति भनेका थियौँ?
40। साम साम सामसिप।
सामसिप भनेको 40 हो, साम भनेको कति हो भन्नुहोस् त।
साम सा साम भने थ्री सा।
है, सासिप भनेको कति भयो?
साम। सासिप। सासिप भने 40।
हो, सासिप भनेको 40, सा सिप भनेको 40। अब प्लस कति गर्ने भन्नुहोस् त? 8 गर्ने हो कि नै 48मा भन्नुहोस् त।
8 गर्ने।
8लाई कति भन्छ?
फाल।
फाल।
फाल भने।
अब के हुन गयो भन्नुहोस् त? जोडिदिनुहोस् दुइटालाई।
साम फाल।
सामफाल हुन्छ भन्नुहोस् त। फेरि पढ्नुहोस्, सबैलाई जोडिदिनुहोस् त। सा सिप अनि प्लस फाल जोडिदिनुहोस् त, के हुन्छ?
सिप फाल।
सासिप फाल हुन गयो है। कति रहेछ सासिप फाल भनेको?
48।
48। ल हजुरले भन्नुहोस् त, अर्को पनि भन्नुहोस् हजुरले। हजुरले अब ल 44 भन्नुहोस् त, 44 हजुर अड्किनु भयो, अब अड्किनु पाउनुहुन्न है। ल भन्नुहोस् 44लाई कति भन्छ भन्नुहोस् त। पहिला नेपाल त्यो पहिला तपाईँले नम्बरमा भन्नुहोस्, कति कसले जोड्दा 44 हुन्छ?
4 4।
4 4 हो, 4 4 जोड्दा 44 हुन्छ। हामीले अघि 48लाई 40 प्लस 8 बनाएका थियौँ किन भन्नुहोस् त?
40 प्लस 4।
40 प्लस 4 गर्दा कति भयो? 44 हो। अब ल भन्नुहोस् त 40लाई कति भन्छ भन्नुहोस् तपाईँले। अब
कन्फ्युज छु सर अहिले।
अघि भर्खर भन्नुभयो तपाईँ 40लाई कति भन्नुभएको थियो भन्नुहोस् त?
सास सासिप।
40 भन्ने ल तपाईँले पहिला त्यो भन्नुहोस् त।
सासिप।
ल 40लाई हामीले कति गुणन गर्दा 40 आएको भन्नुहोस् त। कति नम्बर गुणन गर्दा हामीले 40 ल्याएका थियौँ
10।
भन्नुहोस् त? 40लाई कति
30 गर्दा 10 आयो। 10 30ले 10लाई गर्दा 40 आयो।
त्यो स्क्रिनमा तपाईँले देख्नु भएको छैन? हेर्नुहोस् त्यहाँ, हेर्नु 40 कति भएको छ भन्नुहोस् त।
30लाई गरेर 40 भयो होइन सर?
त्यो स्क्रिनमा लेखेको छ नि, हेर्नुहोस् माथि के लेखेको छ मैले, हेर्नुहोस् त्यहाँनिर।
4 40 बराबर।
पहिला त भन्नुहोस् तपाईँले है, तपाईँले 20लाई कति गर्नु माथि भन्नुहोस् तपाईँले 20लाई
20लाई
अगाडिको 2 लेख्ने होइन,
हजुर।
अनि इन्टु गर्ने 2 इन्टु कति गर्दा 20 हुन्छ भन्नुहोस् त?
2 इन्टु 10।
10 गर्दा 20 हुन्छ नि भन्नुहोस् त। अब 2लाई कति भन्छ भन्नुहोस् त?
2लाई ई।
ए, अनि 10लाई कति भन्छ?
सिप।
सिप। ई सिप भनेको कति भयो?
इसिप भनेको 20।
हो। अब ल भन्नुहोस्, अब 30लाई अगाडिको 3 ल्याउने भनेका छौँ हामीले होइन, 3 इन्टु कति गर्दा 30 हुन्छ भन्नुहोस् त?
3 कति?
3 इन्टु कति नम्बर गर्दा गुणन गर्दा 30 हुन्छ भन्नुहोस् त? 2 दशम 20 भयो। अब 3 कति गुणन गर्दा 30 हुन्छ भन्नुहोस् त? हेलो, बोल्नु न बोल्नु, तपाईँ जान्नु होला भनेर सोधेको नि त मैले, सुनिराख्नु भएको छ?
हजुर,
अघि हामीले 2 इन्टु 10 गर्दा 20 बनायौँ, अब 3 इन्टु कति गर्दा 30 हुन्छ भन्नुहोस् त?
3 इन्टु कति गर्दा 20 हुन्छ?
30 हुन्छ, 30।
ए 10 गर्दा 30 हुन्छ।
10 गर्दा 30 हुन्छ है। अब 3लाई कति भन्छ भन्नुहोस् त?
हजुर, यो 3लाई साम
साम भनेको 3, साम प्लस सरी साम इन्टु अनि सी 10लाई कति भन्छ भन्नुहोस् त? यो 3 भनेको साम भयो, अब इन्टु 10 पनि छ नि त, 10लाई कति भन्छ भन्नुहोस् त?
अलि स्वर सुन्नेन सर हजुरको।
10लाई कति भन्छ? 10लाई 10। हामीले 3 इन्टु 10 गरेर 30 बनायौँ नि, हो किन भन्नुहोस् त? हेलो हेलो,
सामसिप
कति हुन गयो? साम साम
सिप
साम
सामसिप
भनेको कति भयो? 30 भयो नि त होइन? सामसिप भनेको कति हो भन्नुहोस् त?
हजुर, सामसिप भनेको 30।
साम। ल अब 40 भनेको कति हो भन्नुहोस् तपाईँले आफूले भन्नुहोस् त। 40 भनेको यसै अनुसारले भन्नु पर्यो। अब हामीले 2 इन्टु 10 20 बनायौँ, 3 इन्टु 10 30 बनायौँ, अब 4 इन्टु कति गर्ने भन्नुहोस् त?
4 इन्टु 10।
10। अब ल भन्नुहोस्, 4लाई कति भन्छ?
4लाई सा।
7। 10लाई कति भन्छ?
सिप।
सिप। कति हुन गयो?
40। सासिप
400 भनेको कति रहेछ?
40।
40 रहेछ। हामीले 20, 30, 40, 50, 60, 70, 80, 90 सम्मकोलाई गुणनमा ल्याउने हो है।
हजुर।
20, 30, 40, 50, 60, 70, 80, 90 सबैलाई गुणनमा ल्याएर नम्बर बनाउने हो। त्यसपछि 20 आयो भने 20 प्लस 1 21, 20 प्लस 2 22 गर्ने, अनि 30 पनि बनायौँ भने 30 प्लस 1 31, 30 प्लस 2 32 बनाउने, 40 बनायौँ हामीले, 60 बनेको 40 भयो, हो किन भन्नुहोस् त?
हजुर।
अब 41 बनाउने कसरी बनाइन्छ भन्नुहोस् तपाईँले? 41 बनाउने बेलामा 40 प्लस
40 प्लस 1।
40 प्लस 1 गर्दा कति हुन्छ?
41।
एक। यसलाई कति भन्छ होला भन्नुहोस्? 40लाई कति भन्छ अनि 1लाई कति भन्छ भन्नुहोस् तपाईँले?
सामसिप 40 1 इल। सामसिप इल।
सामसिप भने 40 कसरी भयो भन्नुहोस् त? हामीले अगाडि लेखेका छौँ यहाँनिर, तपाईँ आफैले भन्नुभएको सासी भनेको 40 भन्नुभएको हो कि नै?
सासिप इल। भन्न मिस्टेक। हजुर सर, भन्न मिस्टेक भयो।
सासिप इल है। अब 48 भन्नु तपाईँले, 48 कति हुन्छ भन्नुहोस् त? अब
48 साप
कति कति प्लस गर्दा 48 हुन्छ भन्नुहोस् त? 40 प्लस
40 48।
अब भन्नुहोस् त।
सासिप फाल।
सा
सासिप फाल।
अब 44 भन्नुहोस् त।
44 सासिप सा।
हो, अब बुझ्नुभयो?
हजुर।
ल ठिक छ है, अब यति बुझ्नुभयो भने पुग्यो है। ल हेर्नुहोस् त, हामीले 48लाई सासी फाल, सासी भनेको 40, फाल भनेको 48, सासी फाल भनेको 48 है। माइक अफ गर्नु तपाईँले यति कुरा बुझ्नु पर्यो कि हामीले 10 भनेको शिव हामीले बुझिसक्यौँ है। अब हामीले 20, 30, 40, 50, 60 देखि 90 सम्मका नम्बरहरू, 70, 80 देखि 90 सम्मको ठ्याक्क अगाडिको नम्बर झिक्ने, सबैको अगाडि नम्बर झिक्ने। यसको 2 झिक्यो, यसको 3 झिक्यो, यसको 4 झिक्यो, 50को 5, 60को 6 झिक्यो, सबैमा इन्टु गुणन 10 गरिदिने। 2 इन्टु 10 20, 3 इन्टु 10 30, यसलाई चाहिँ हामीले गुणनमा गर्नुपर्छ। त्यसपछि 20 भन्ने कुरा हामीले ल्याइसकेपछि 20 प्लस 21, 20 प्लस 2 22 गर्ने बेला त्यसमा चाहिँ हामीले जोडमा गर्नुपर्छ भन्ने बुझ्नु होला है। त्यसमा चाहिँ हामीले जोडमा गर्नु पर्यो। हेर्नुहोस् त, हामीले 30लाई हामीले 3 इन्टु 10 गरेर गुणनमा गरेका छौँ। अब 31 गर्नुपर्ने थियो, के गर्थ्यौँ हामीले? 3 30 प्लस 1 गर्थ्यौँ। त्यस्तै 36 गर्दा के गर्यौँ हामीले? 30 प्लस 6 गऱ्यौँ। यस्तै गर्दा गर्दै हामीले कतिसम्म गर्न सक्छौँ? 39सम्म हामीले यही हिसाबले, यही नियमले गर्न सक्छौँ, प्लस गर्न सक्ने भयौँ। अब हामीले 40लाई के गर्यौँ? 4 इन्टु 10 बनाएको थियौँ। 40 प्लस 1 41, 40 प्लस 2 42 गर्दै 40 प्लस 9सम्म हामीले यही अनुसार हामी हिसाब गर्न सक्छौँ है। 40 प्लस 9, 40लाई हामीले 7 भनेका छौँ है। 7 भनेको 40 अनि 9 भनेको खु, 7 खु भनेको कति रहेछ? 39 रहेछ, 49 रहेछ भनेर बुझ्नु पर्यो है। 40 प्लस 9 49, 48 49 है। त्यसै अनुसारले हामीले 50 गर्नुपर्ने बेलामा अगाडिको 5 इन्टु 10, 5 दसन 50, 5 दसन 50, ओ भनेको 5, सी भनेको 10, ओ सी भनेको 50। अब हामीले 50 प्लस 1 51, 50 प्लस 2 52, प्लस 50 प्लस 3 53 गर्नुपर्ने भयो है। अनि कुमारज्यू माइक अन गर्नुहोस् त।
हजुर हजुर।
ल हजुरले 54 नम्बरलाई भन्नुहोस् त, कसरी भन्नुहुन्छ?
54 नम्बरलाई ओसिप सा।
ओसिप सा है।
सा।
ओसिप भनेको 50, सा भनेको 4, ओसिप सा भनेको कति रहेछ?
हजुर।
54 रहेछ है।
54।
ओसिप सा।
हजुर।
अब त्यस्तै तपाईँ 60 भन्नुहोस् त, 60लाई के भन्नुहुन्छ भन्नुहोस् त?
हजुर। युकसिप।
6 इन्टु 10 होइन, 6 भनेको कति हो? युग 10 भनेको सिप, युग सिप भनेको कति भयो?
6 भनेको युक। सिप।
60 भयो। ल हजुरले 69लाई भन्नुहोस्, कति भन्नुहुन्छ?
60। 69लाई ओसिप खो।
ओसिप खो हो, खु हो भन्नुहोस् त। ओसिप भनेको कति हो भन्नुहोस् त?
ओसिप भनेको युकसिप खो।
इप्सिप हो है। इप्सिप खु, इप्सिप गु भन्छ है, यसमा इप्सिप कु भन्छ है, कु भन्छ है, इप्सिप कु भन्छ है।
हजुर। युकसिप। हजुर हजुर।
इप्सिप कु भनेको 69 रहेछ भनेर बुझ्नु पर्यो।
हजुर।
ल ठिक छ, माइक अफ गर्नुहोस् हजुरले है।
ए हस् सर।
अब अर्को सोध्छु मैले, माइक अफ गर्नुला। विष्णुजी माइक अन गर्नुहोस् त।
हजुर सर।
ल हजुरले 70 नम्बरलाई कसरी भन्छ भन्नुहोस् त?
70 सर।
हजुर।
7 इन्टु 10 गर्नु पऱ्यो नि सर।
हजुर, 7 इन्टु 10 गर्नु पर्यो है। अगाडिको 7 लियौँ अनि 10 गर्नु पर्यो। 7लाई कति भन्छ?
छिल
10लाई
सिप। छिल सिप।
अब के हुन गयो? छिलसिप भनेको 70 हो।
70। 70।
अब हामीले 70 हिसाब ल्याइसक्यौँ, नम्बर ल्याइसक्यौँ। अब 70 प्लस 1 71 भन्नु पर्यो नि त है। अब तपाईँ 71लाई के भन्नुहुन्छ भन्नुहोस् त अब?
हजुर। छिलसिप इल।
छिलसिप इल भनेको 71 है।
71।
छिलसिप भनेको 70, इल भनेको 1, छिलसिप इल हुन गयो है।
हजुर।
ल ठिक छ, माइक अफ गर्नुहोस्।
हजुर।
अनि धीरज राजु मगर, धीरज मगरज्यू भन्नुहोस् त। धर्मराजज्यू।
हजुर सर, नमस्कार सर।
नमस्ते। हजुरले 80लाई भन्नुहोस् त ल।
फालसिप सर, फालसिप।
फालसिप भनेको 80, फाल भनेको 8, भनेको 10 है।
80। हजुर।
फालसिप भनेको 80।
हजुर।
अब 87लाई भन्नुहोस् हजुरले।
फालसिप छिल।
फालसिप छिल, फालसिप भनेको 80, छिल भनेको 7 है, फालसिप छिल।
हजुर।
ल ठिक छ।
हस्।
गायत्रीज्यू माइक अन गर्नुहोस् त। गायत्रीज्यू माइक अन गर्नुहोस् त। कमल तामाङज्यू।
안녕하세요, 선생님।
안녕하세요। ल हजुर, 90लाई भन्नुहोस् त हजुरले।
90लाई
हजुर।
खुसिप।
है, 9 भनेको खु, सिप भनेको 10, खुसिप भनेको 90 है।
हजुर।
अब 99लाई भन्नुहोस् त हजुरले।
खुसिप खु सर।
खुसिप कु है, खुसिप कु, बलते ग आएमा क हुन्छ है, खुसिप कु भनेको 99 है। ल ठिक छ र ल माइक अफ गर्नुहोस्।
हजुर। हजुर।
यति कुरा हेर्नुहोस्, हामीले अब 100देखि माथि जसरी 10देखि हामीले तपाईँको 99सम्म गऱ्यौँ, त्यसै अनुसारले अब हामीले 100देखि 999सम्म गर्छौँ। 100देखि 999सम्म गर्छौँ। हामीले अहिले पढेको कुरा के हो भन्नुहुन्छ भने यसमा निचोड पनि निकालौँ, एउटा सानो निचोड निकालौँ। हामीले के गर्यौँ भन्नुहुन्छ भने 10 माइक अफ गर्नुलाई हेर्नुहोस् है, 10 भनेको के हो जान्यौँ हामीले। 10लाई हामी के भन्यौँ? सिप भनेका थियौँ, सिप भन्यौँ होइन। त्यस्तै हामी 10 प्लस 1 11, 10 प्लस 1 11, अनि हामीले 10 यस्तै गर्दै गर्दै हामीले 10 प्लस 9 19सम्म हामीले बनायौँ। 10 प्लस 9 19सम्म बनायौँ। तर हामीले 20 भनेको कति त्यो कुरा हामीले जान्नुपर्ने भयो। 20लाई जान्नुपर्ने भयो, 30लाई जान्नुपर्ने भयो, 40लाई, 50लाई, 60, 70, 80, 90लाई के भन्छ जान्नु पर्यो हामीले। जानिसकेपछि जसरी हामीले 10 प्लस 1 11 बनाएका थियौँ, त्यसै अनुसारले हामीले 20 जान्यौँ भने 20 प्लस 1 21 गर्नुपर्ने भयो। 30 जान्यौँ भने 30 प्लस 1 31, 30 प्लस 2 32 गरेर 39सम्म जान्ने भयो। 40लाई हामी जान्यौँ भने 40 प्लस 1 41, 40 प्लस 2 42 गर्दै 49सम्म जान्यौँ। अनि 50लाई छुट्टै भन्दो रहेछ। 50 जान्यौँ भने 50देखि 69 59सम्म त्यही प्लस 1 2 गर्ने। अनि 60लाई हामीले जान्यौँ, 60 जानेपछि त्यही अनुसारले हामी गर्नुपर्ने भयो। हेर्नुहोस् है, यति कुरा हो कि हामीले के कुरा बुझ्नु पर्यो भन्नुहुन्छ भने हामीले 10सम्म जान्यौँ, 20 30 40 50 60 70 80 90को अगाडिको नम्बर ठ्याक्क झार्नुहोस्, इन्टु 10 गरिदिनुहोस्, सबैमा इन्टु 10 गरिदिनुहोस्। त्यसलाई कति कति भन्छ लेख्नुहोस्, लेखेपछि भइहाल्छ। जस्तो इक्जाम्पल हेर्नु होला है, मानव मैले 70 बनाएँ र 70 बनाए कति भन्नुहोस् त, अगाडि अङ्क 7 इन्टु 10 गर्ने कति हुन गयो? 70 हुन गयो। अब हामीले यसलाई चाहिँ तपाईँको 71देखि 79सम्म हामीले 70 प्लस 1 71, 70 प्लस 2 72 गर्दै 70 प्लस 9 79सम्म गर्ने भयो। अब हामीले 80लाई कति भन्छ भन्ने कुरा जान्नु पर्यो। त्यही कुरा हेर्नुहोस् है, 20 30 40 50 60 70 80 90लाई हामीले गुणनमा लेख्ने, त्यो भित्रका नम्बरहरू कति स्थानमा छ, कति नम्बरमा छ, त्यो प्लस चेक गर्दै आने। जस्तो 20औं नम्बरमा छ भने 20 प्लस 21, 30औं नम्बरमा छ भने 30 प्लस 1 31, 40औं नम्बरमा 40 प्लस 1 41 गर्नु पर्यो। त्यही अनुसारले हामीले 99सम्म गऱ्यौँ। अब हामीले गर्नुपर्ने कुरा के छ? 100सम्म हेर्नुहोस्। अब हामीले के कुरा बुझ्नुपर्छ भने 100। अब तपाईँले योभन्दा अगाडि बुझ्नुभयो भने 100देखि माथि पनि बुझ्न गाह्रो छैन। 100लाई हामीले के भनेका छौँ भन्नुहोस् त? फेक भनेका छौँ। अब मानिलिउँ यो 100 भनेको, मानिलिउँ यो 100 भनेको कति हो? 10 हो। मानिलिउँ 10औं स्थानमा छ भन्ने कुरा बुझ्नु पर्यो। अघि हामी जसरी 10लाई सिप भनेका थियौँ नि, हो त्यही 10 भनेको 100 हो भनेर मानिलिउँ।
अनि 200 भनेको 20 हो मानिलिउँ, 300 भनेको 30 हो मानिलिउँ, तर 100 भनेको सयौँ स्थानमा थियो, 10 भनेको दसौँ स्थानमा थियो, 20औँ दसौँ स्थानमा थियो। अब हामीले के कुरा बुझ्नु पर्यो भन्नुहुन्छ भने 100लाई हामीले के भन्यो भन्नुहोस् त, 100लाई हामीले फेक भनेका छौँ, हो कि नै? फेक भनेका छौँ। अब 200 भन्नु पर्यो भने, 200 भन्नु पर्यो भने है, 200 भन्नु पर्यो भने के गर्नुपर्छ हेर्नुहोस् त एकपटक, सबैलाई मेटाइदिन्छु म है। 100लाई हामीले फेक भन्यौँ, यसलाई हामीले मानिलियौँ 10 जस्तै हो भन्ने मानिलियौँ। यति कुरा बुझ्नु पर्यो कि 100 भनेको तपाईँको सयौँ स्थानमा छ, 10 भनेको दसौँ स्थानमा छ भन्ने कुरा बुझ्नु पर्यो। अब हामीले 11 गर्ने बेला हामीले के गरेका थियौँ? 11 गर्ने बेला है, 11 गर्ने बेला हामीले के गरेका थियौँ? 10 प्लस 1 गरेर हामीले के बनाएका थियौँ? 11 बनाएका थियौँ भने अब हामीले 101 गर्ने बेलामा चाहिँ 101 गर्ने बेलामा हामीले के गर्नुपर्छ? 100 प्लस 1 बनाएर 101 बनाउनुपर्छ। जसरी हामीले 10 प्लस 1 11 बनाएका थियौँ, त्यसै अनुसारले हामीले यो सयौँ स्थानमा भएर हामीले 100 प्लस 1 101 बनायौँ। अब हामीले 10को हामीले के गरेका थियौँ भन्नुहोस् त? 10को हामीले 11 मात्र होइन कि हामीले कतिसम्म गराएका थियौँ? 11देखि हामीले 19सम्म त्यही अनुसारले बनाएका थियौँ, तर 20लाई हामीले 2 इन्टु 10 बनाएका थियौँ। त्यस्तै अब हामीले पोइन्ट भए तल 100लाई चाहिँ के गर्नुपर्छ? 101देखि 179सम्म हामीले 100 प्लस 1, 100 प्लस 100 प्लस 1 101, 100 प्लस 10 110, 100 प्लस 20 120, 100 प्लस 60 160 गर्नुपर्ने हुन्छ। जसरी हामीले 11 प्लस 1 गरेर 11, 10 प्लस 1 गरेर 11 बनायौँ। 11देखि 19सम्म हामीले यो 10 प्लस 1 11, 10 प्लस 2 12 गरायौँ। त्यस्तै हामीले 101देखि 179सम्म हामीले 100 प्लस नै गर्नुपर्छ। 100 प्लस 1 101, 100 प्लस 2 102, 100 प्लस 3 103 हो। अब हामीले अन्तिममा के गर्नुपर्छ? 200। हामीले 200लाई के मानेका थियौँ? 20 जस्तै मानेका थियौँ। 20 भनेको 20औँ स्थानमा छ, 200 भनेको 200 स्थानमा छ। हामीले 20लाई 2 इन्टु 20 बनाएका थियौँ भन्नुहोस् त, हो 2 इन्टु 20, 2 इन्टु 10 बनाएका थियौँ भने अब 200को पनि अगाडिको 2 निकाल्नुहोस् इन्टु सयौँ स्थानमा भएर हामीले 100 गुणन गर्नुपर्ने भयो। हेर्नुहोस्, जसरी हामीले 20लाई 2 इन्टु 10 बनाएका थियौँ, त्यो दसौँ स्थानमा भएर यो चाहिँ सयौँ स्थानमा भएर हामीले 2 इन्टु 100 200 गरायौँ। 3 इन्टु 100 300 बनाउँछौँ, 4 इन्टु 100 400 बनाउँछौँ, 5 इन्टु 100 500 बनाउँछौँ, 6 इन्टु 100 600 बनाउँछौँ, 7 इन्टु 100 700 बनाउँछौँ, 8 इन्टु 100 800 बनाउँछौँ, 9 इन्टु 100 900 बनाउँछौँ, 979सम्म त्यही गर्छौँ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यति कुरा बुझ्नु पर्यो। फेरि सरस्वती भनिदिन्छु है, 10 भनेको 100 जस्तै हो, 20 भनेको 200 जस्तै हो, 30 भनेको 300 जस्तै हो, अनि 90 भनेको 900 जस्तै हो। अब यति कुरा बुझ्नु पर्यो कि हामीले 10 प्लस 1, 10 प्लस 1 गरेर 11 बनाएका थियौँ। त्यस्तै गरी हामी 10 प्लस 9सम्म के बनाएका थियौँ? 19 बनाएका थियौँ है। तर तपाईँको 100देखि माथि के हुन्छ भन्नुहोस् त? 100 प्लस 99सम्म हुन्छ। यहाँ चाहिँ 19सम्म थियो भने यहाँ चाहिँ 99सम्म हुने भयो है। किनकि हामीले 20लाई 200 मानेका छौँ। अब हामी 200लाई फरक तरिकाले भन्छौँ, त्यो हिसाबले बुझ्नु पर्यो है। यति कुरा बुझ्नुभयो भने पुग्छ। फेरि हेर्छौँ हामी, अगाडि बढ्छौँ है। ल हेर्नुहोस्, हेर्नुहोस् त, 100लाई हामीले के भनेका छौँ? फेक भनेका छौँ। जसरी हामी 10लाई सिप भनेका थियौँ, त्यसै गरी हामीले 100लाई फेक भन्यौँ। 10देखि 99सम्म दसौँ स्थान थियो भने यो 100देखि 999सम्म यो सयौँ स्थानमा छ भनेर बुझ्नुपर्छ हामीले। कति स्थानमा छ? सयौँ स्थानमा छ भनेर बुझ्नुपर्छ है। अब हेर्नुहोस् त, 100 भनेको 101 भन्नु पर्दाखेरि 100 प्लस 1 हो किन भन्नुहोस् त। जसरी हामीले 10 प्लस 1 11 गराएका थियौँ, त्यसै गरी हामीले 100 प्लस 1 गरेर 101 बनायौँ। अब यति कुरा बुझ्नु पर्यो कि हामीले 100लाई फेक भन्यौँ, एकलाई इल भन्यौँ, फेगिल हुन गयो। के हुन गयो? फेगिल हुन गयो। फेगिल भनेको कति रहेछ? 101 रहेछ भन्ने बुझ्नुपर्छ। अब हेर्नुहोस् त, 150सम्म हामीले त्यही अनुसारले 100देखि 199सम्म गर्छौँ भनेका थियौँ। 200लाई चाहिँ हामीले के गर्छौँ भनेका छौँ? 2 इन्टु 100 बनाउँछौँ भनेका छौँ। जसरी हामीले 20लाई 2 इन्टु 20 बनाएका थियौँ, त्यसै गरी बनाउँछौँ भनेका छौँ। अब 150 हेर्नुहोस् त, 150 भनेको 100 प्लस 50 हो कि नै भन्नुहोस् त? हो नि त। 10 प्लस 5 15 बनाए जस्तै होइन। अब 100लाई कति भन्छ? फेक भन्छ। अब 50लाई कति भन्छ भन्नुहोस् त? हामीले अघि हेऱ्यौँ, 50लाई हामीले कति भनेका थियौँ? छुट्याउँ त एकपटक। 50 भनेको कति हो? 5 इन्टु 10 हो किन भन्नुहोस् त? हो। 5 भनेको ओ, 10 भनेको सिप, कति रहेछ? ओसिप रहेछ। 50 भनेको ओसिप रहेछ। अब जोड दिनुहोस् त, फेक फेगोसिप हुन गयो, फेगोसिप हुन गयो। यति कुरा तपाईँहरूले बुझ्नु पर्यो है।